नमस्ते, म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज म नेपाली विद्यार्थी आन्दोलनका चर्चित व्यक्तित्व, सडक बाघको रूपमा स्थापित नेपाल विद्यार्थी सङ्घका केन्द्रीय महामन्त्री कुन्दन राज काफ्लेको साथमा छु। आउनुहोस्, उहाँसँग संवादको क्रममा जोड्यौँ। कुन्दनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
साङ्गठनिक गतिविधिमै व्यस्त छु।
अलिअलि नेविसङ्घकै कुरा जोडिहाल्यो, के गर्दैछ नेविसङ्घ अहिले?
नेविसङ्घ अहिले अधिवेशनको समय सिद्धिएका जिल्ला जिल्ला क्याम्पसहरूमा प्रतिनिधि पठाउन र आन्तरिक सङ्गठनलाई सुदृढीकरण गर्ने कुरामा नेपाल विद्यार्थी सङ्घ व्यस्त छ। सँगसँगै देशमा भएका समसामयिक विषयहरू र जुन कुरा यो असार साउनमा बाढी पहिरो गयो त्यो ठाउँमा विद्यार्थीहरूलाई राहत दिन र त्यहाँका समाजहरूमा मलम लाउनलाई नेपाल विद्यार्थी सङ्घ व्यस्त छ।
जस्तो अहिले नेविसङ्घले जहाँ विद्यालय, जहाँ शैक्षिक संस्था, त्यहाँ नेविसङ्घ भन्ने अभियान चलाइरहेको छ, त्यो नेविसङ्घको त्यो अभियानको बारेमा अलिअलि बताइदिनुहोस्।
यो चाहिँ कस्तो भने विद्यार्थी आन्दोलनको लामो समयको पृष्ठभूमि बोकेको नेपाल विद्यार्थी सङ्घ चाहिँ धेरैजसो चाहिँ राजनीतिक आन्दोलनको परिवर्तनमा नेपाल विद्यार्थी सङ्घ लायो। अब चाहिँ हामी शैक्षिक क्रान्ति मार्फत अगाडि बढ्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको धारणा छ। त्यो अन्तर्गत हामी विद्यार्थी भएको ठाउँमा नेविसङ्घ भन्ने हाम्रो स्लोगन हो। त्यही भएर त्यहाँ रहेका समसामयिक विषयदेखि लिएर विद्यार्थीका दैनिक कुराहरूमा सहयोग गर्दै अब चाहिँ शैक्षिक क्रान्ति मार्फत देश अगाडि बढाउनुपर्छ भन्ने हाम्रो ठहर छ। त्यसको लागि हाम्रो यो अभियान हो।
जस्तो यहाँ नेविसङ्घबाट विभिन्न जिल्लाहरूमा गइरहनु भएको छ, चुनावमा पनि राम्रोसँग खटिरहनु भएको छ, नेविसङ्घको 75 जिल्लामा साङ्गठनिक अवस्था के छ?
नेपाल विद्यार्थी सङ्घ 75 जिल्लामा उत्साहित छ। त्यो कुरा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट पनि पुष्टि भएको छ। सबैभन्दा बलियो विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो भन्ने कुरा हामीले परिणामबाट त्यो कुरा प्रमाणित हुन्छ र उत्साहित छ। तर हामीले जुन हिसाबले उत्साहित गर्नुपर्ने हो, जुन हिसाबले विद्यार्थीहरूलाई नेपाल विद्यार्थी सङ्घलाई भित्र जुन हिसाबले विद्यार्थी मुभमेन्ट ल्याउनु पर्ने हो त्यो चाहिँ हामीले सकिरहेका छैनौँ।
जस्तो तपाईँले आफूलाई अलिक बलियो सङ्गठन भनिरहेको अवस्थामा अलिकति नेविसङ्घ नतातेको हो कि भन्ने भान भइरहेको छ, अध्यक्षले बैठक पनि डाक्न सकिरहनु भएको छैन, के हो अवस्था?
नेपाल विद्यार्थी सङ्घभित्र स्वाभाविक रूपमा समस्याहरू छन्, तर ती समस्याहरू सम्बोधन हुन्छ भन्ने कुरा, त्यो समस्याको समाधान गर्ने काम पनि महामन्त्रीको हिसाबले मेरो पनि हो। त्यही भएर छिटै यी समस्याको समाधान हुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
जस्तो मैले यहाँको र नैनसिंह महरको फेसबुक स्ट्याटसहरू पनि अध्ययन गर्ने मौका पाएको थिएँ, त्यहाँ तपाईँलाई महामन्त्रीसँग सल्लाह नगरी केही मनोमानी ढङ्गबाट मनोनयनका कुराहरू भयो भन्ने कुरा पनि छताछुल्ल आएका छन्, के हो त्यसमा तपाईँको धारणा के हो?
जस्तो मनोनितका विषयहरूमा केन्द्रीय समितिमा छलफल पनि नगरी र अध्यक्ष महर ज्यू र अध्यक्षजी र म एउटै कमिटीबाट लडेको, हाम्रो एउटै चुनावमा प्रतिस्पर्धा गर्दाखेरिको चाहिँ हाम्रो समूह एउटै हो। त्यो कारणले गर्दा हामीभित्र चुनाव लड्दाखेरि धेरै कुराहरूको अन्डरस्ट्यान्डिङ थियो। त्यो अन्डरस्ट्यान्डिङ उहाँले ब्रेक गर्न खोजेको हो कि भन्ने हामीलाई अनुभूति भएको कारणले गर्दा त्यस्ता कुराहरू तपाईँले थाहा पाएको हुनसक्छ।
के यसलाई मैले के भन्छ, कुन्दन राज काफ्ले सिटोला खेमामा लाग्यो भनेर उहाँ अहिले संस्थापन खेमामा हुनुहुन्छ, कुन्दन राज काफ्लेलाई ठेगान लाउने उहाँको प्रयत्न हो?
नेपाल विद्यार्थी सङ्घभित्र चुनावको बेलामा स्वाभाविक रूपमा समूह हुन्छ। समूह भएपछि कोही नेताले सहयोग गर्ने, कोही नेताले असहयोग गर्ने भन्ने कुरा बजारमा आउँदछन्। त्यो कुरा स्वाभाविक हो, त्यो कुरालाई अन्यथा मान्दैन। तर ठेगान लाउने नलाउने भन्ने कुरा त सङ्गठनको संरचनाभित्र रहेर मलाई ठेगान लाएमा मलाई समस्या छैन, तर नेपाल विद्यार्थी सङ्घ बलियो हुनुपर्छ।
जस्तो यहाँले त्यो भनिरहँदा कुन्दन राज काफ्लेको मान्छेहरू मनोनित नभएर पनि कुन्दन राज काफ्लेले त्यस्ता अहमहरू फैलायो, फेसबुक स्ट्याटस मार्फत त्यस्ता विवादहरू सिर्जना गरे भन्नेहरूको पनि लर्को ठुलै छ नि।
स्वाभाविक हो। जस्तो कुनै एक्सन भएपछि रियाक्सन हुन्छ नै, पक्ष विपक्ष हुनु कुरा त्यो कुरालाई नौलो मान्नुहुन्न। तर नेपाल विद्यार्थी सङ्घमा त्यति ठुलो समस्या, जुन समस्या समाधानै नहुने त्यस्तो समस्या नेपाल विद्यार्थी सङ्घमा हालमा छैन।
जस्तो यहाँको पार्टीमा पनि 60-40, 60-30-10 त्यस्ता भागभन्डाहरूको कुराहरू पनि आइरहेको छ। अहिले मन्त्रीमण्डलमा पनि त्यस्तो देखिएको छ, नेविसङ्घले पनि त्यही खोजिरहेको।
नेपाल विद्यार्थी सङ्घभित्र त्यस्तो चलन छैन र हुँदैन पनि। तर कस्तो भने एक किसिमको सहमतिमा गएको अवस्थामा त्यो सहमति चाहिँ ब्रेक गर्नुहुन्न र यदि ब्रेक गरेको खण्डमा चाहिँ स्वाभाविक रूपमा पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ नै।
जस्तो अब यहाँ सडक बाघको रूपमा पनि परिचित, आन्दोलनको अर्को नाम भनेर कुन्दन राज काफ्लेलाई चिनिन्छ पनि, यहाँ स्थापित युवा विद्यार्थी नेता पनि हुन्छ, सबभन्दा बढी भोट ल्याएर जित्नु पनि भयो। अब यो समाधान चाहिँ कसरी गर्न सकिन्छ, समाधानको बाटो पनि दिनुहोस्।
समस्याको समाधान सबै केन्द्रीय समितिको बैठक बोलाएर सबै साथीहरूसँग छलफल गरेर नै टुङ्ग्याउनु पर्छ र यी कुराहरू समस्या हुन्छन्, यो विषयमा अड्किनुहुन्न। सङ्गठन चाहिँ अब मुलुकमा शैक्षिक क्रान्तितिर अगाडि बढ्नुपर्छ र मुलुकमा रहेका विभेदलाई, शिक्षामा रहेको विभेदलाई अन्त्य गर्नुपर्छ। र नेपाल विद्यार्थी सङ्घ जतिखेर आन्दोलनमा थियो, जतिखेर नेपाल विद्यार्थी सङ्घ स्थापना कालमा थियो, त्यतिखेर पनि पार्टी हाम्रो सङ्गठनभित्र स्वाभाविक रूपमा अन्तरसङ्घर्ष थियो। तर त्यो विषयवस्तु ठुलो विषयवस्तु होइन, त्यो विषयवस्तु आन्तरिक सङ्गठनको विषयवस्तु हो। तर ठुलो विषयवस्तु मुलुक सम्पूर्ण देशभरिका विद्यार्थीहरूले नेपाल विद्यार्थी सङ्घले अहिले ठुलो सङ्गठन हुँदै गर्दा अनुभूति पाएको छ कि छैन, हामीले शिक्षामा रहेको विभेदलाई अन्त्य गर्न सकेको छ कि छैन, शिक्षामा समान रूपले सबै योग्य विद्यार्थी साथीहरूले मलाई धन नभएको अवस्थामा अवसर नपाउने अवस्था छ कि छैन, योग्य व्यक्तिहरूले नेपालमा इन्फ्रास्ट्रक्चर नभएर, शैक्षिक प्रणाली नभएर शिक्षा राम्रो शिक्षा पाउन सकिरहेको छ कि छैन, मेजर विषय त्यो हो। नेपाल विद्यार्थी सङ्घ त्योतिर लक्षित छ।
जस्तो अर्को एउटा आरोप पनि लागेको छ, मैले आज यहाँले आरोपै आरोपको कुरा अलि बढी निकाल्न चाहेँ। नेविसङ्घ दण्डवाद, धनवाद र नातावाद, कृपावादमा अलि बढी रुमलियो, शैक्षिक आन्दोलन अलि राम्रोसँग जुन हिसाबले उठाउनु पऱ्यो त्यो उठाउन सकेको छैन भन्ने कुरा यताकता सुनिन्छ, के हो कुरा त्यसमा?
त्यो कुरा बात चाहिँ मलाई थाहा छैन, मलाई अनुभूति भएको छैन। तर जुन हिसाबले शैक्षिक आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्नुपर्ने हो, विगतको आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गर्यो, सबै आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले आन्दोलनको नेतृत्व गर्दै गर्दा अरू विद्यार्थी सङ्गठनहरू जिब्रो टोक्दथे, आँट गर्दैन थियो। त्यो हिसाबले शैक्षिक क्रान्ति नभएको कुरा सत्य हो। अहिलेको मुलुकको आवश्यकता अनुसारको शिक्षा प्रणालीको लागि नेपाल विद्यार्थी सङ्घले गर्न नसकेको कुरा सत्य हो। मुलुकमा जस्तो योग्य विद्यार्थीहरू प्रोडक्सन गर्नमा यदि हाम्रो युनिभर्सिटीले सक्दैन भने हैन, विदेशका युनिभर्सिटीहरूमा पढ्न जाने योग्य विद्यार्थी छनौट गरेर राज्यले स्कलरसिपमा विद्यार्थी प्रोडक्सन गर्न नसकेको कुरा, खबरदारी गर्न नसकेको कुरा सत्य हो। त्रिभुवन युनिभर्सिटी लगायत धेरै युनिभर्सिटीहरूमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनेर भागबन्डा गरेर हैन काङ्ग्रेसको झन्डा देखेको युनिभर्सिटीले के काम गर्न सक्ला, एमालेको झन्डा बोकेको युनिभर्सिटीले के काम गर्न नसक्ला। यी कुराहरू शिक्षामा रहेका र शिक्षामा विद्यार्थी राजनीतिकले बिगार्यो भन्ने हामीले त्यो कुरा बाहिर छताछुल्ल पारेर ल्याउन नसकेको र हरेक शिक्षक, हरेक प्राध्यापक र हरेक ब्युरोक्रेट्सहरू राजनीतिक झन्डा बोकिरहेको र त्यसले गर्दा चाहिँ शैक्षिक संस्था बिग्रिरहेको कुरा हामीले बाहिर ल्याउन नसकेको र त्यसलाई समस्याको समाधान गर्न नसकेको कुरा सत्य हो। र विद्यालय छिर्दै गर्दा ए यो पनि विद्यालय हो र भनेर विद्यालय भन्न योग्य नभएको ठाउँलाई हामीले अझै पनि एउटा मुभमेन्ट मार्फत सरकारलाई, शिक्षा मन्त्रालयलाई या युनिभर्सिटीहरूलाई खबरदारी गर्न नसकेको कुरा सत्य हो। हामीले जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबले वर्तमान अवस्थामा शैक्षिक क्रान्ति गर्न नसकेको कुरा सत्य हो। तर हामी यो अर्थ के हो भने लामो समयसम्म राजनीतिक तरलताका कारण लामो समयसम्म मुलुकै अन्यल रहेको अवस्थामा हामीले धेरै किसिमका समस्या भएको कारणले गर्दा विद्यार्थी पनि यही समाजका प्रतिनिधि हुन्, यही समाजका बुवा आमाका सन्तान हुन्। त्यो कारणले हामीले जुन हिसाबले एकीकृत विद्यार्थी आन्दोलन गर्नुपर्ने हो त्यो कुरा हामी काहीँ कतै चुकेको छ। तर म विश्वास दिलाउन चाहन्छु तपाईँ मार्फतै यो छिटोभन्दा छिटो मुलुक फेरिने गरी, मुलुकले काँचुली फेर्ने गरी र परिवर्तन नेपाली माटो सुहाउने गरी शैक्षिक क्रान्ति हुने कुरा म तपाईँ मार्फतै म आम साथीहरूलाई, अभिभावकहरूलाई अनुरोध के अरे अवगत गराउन चाहन्छु। र अबको आन्दोलन भनेको चाहिँ सामाजिक रूपान्तरणको आन्दोलन हो। अबको आन्दोलन भनेको चाहिँ औद्योगिक क्रान्तिको आन्दोलन हो, आर्थिक क्रान्तिको आन्दोलन हो। यो आन्दोलन चाहिँ शैक्षिक क्रान्ति बिना सम्भव छैन। त्यही भएर अब हामी चाहिँ शैक्षिक क्रान्तिको दिशामा अगाडि बढ्दछौँ।
जस्तो नेविसङ्घमा र हरेक क्याम्पसहरूमा चर्चा हुने गर्दछ, कुन्दन राज काफ्ले आज नेविसङ्घको सभापति भएको भए नेपालको शैक्षिक आन्दोलन यो हिसाबले धर्म रहँदैन थियो, अलि राम्रोसँग अघि बढ्थ्यो भने के नेतृत्वमै खोट हो?
यो कुरा सत्य हो। जस्तो
भनेपछि नैनसिंह महर्जीले नेतृत्व राम्रोसँग गर्न सक्नु भएन
होइन, म त्यसरी नै भन्दिनँ। के कुरा सत्य हो भने जस्तो एउटा कुनै व्यक्तिले कुन दृष्टिकोणले के कुरा हेर्छ भन्ने कुरामा ठुलो भर पर्दछ र नेतृत्व भनेको चाहिँ कसरी प्रभावकारी ढङ्गले चलाउनु पर्छ भन्ने कुरा त्यो बुझ्नु पर्दछ। र
भनेपछि विद्यार्थीले भनेको कुरा कुन्दन राज काफ्ले भइदिएको भए चाहिँ राम्रोसँग नेतृत्व गर्न सक्छन्।
होइन, मैले सबै कुरा गर्न सक्छु भनेर त म भन्दिनँ, होइन, म भित्र नि समस्याहरू हुन सक्छन्, तर शैक्षिक आन्दोलनको पाटोले चाहिँ अहिलेको हिसाबले चाहिँ जग खनिसकेको हुन्थ्यो। अहिले हामी पिल्लर लाएर तला थप्ने अवस्थामा पुगेको हुन्थ्यौँ। त्यो अहिले हामी अझै पनि हामी जगै खन्ने, अझै प्रष्ट रूपले भन्दाखेरि जगको लागि जग्गा खोल्ने अवस्थामा शैक्षिक आन्दोलन छ। त्यो कारणले अलिकति हामीभित्र रहेको समस्याले यसलाई असर पुर्याएको कुरा सत्य हो।
जस्तो सारमा भनिदिनुहोस्, नेपाल विद्यार्थी सङ्घले देखेको नेपालको शैक्षिक मोडल कस्तो हो?
जस्तो शिक्षामा राजनैतिक हुनु पर्यो, तर शिक्षकमा, शैक्षिक संस्थामा राजनैतिक हुनु भएन। पहिलो कुरा कस्तो भने जस्तो काङ्ग्रेस, एमाले, माओवादीको घोषणापत्रमा शिक्षाको स्पेस कति छ, त्यहाँ शिक्षाको स्पेस अत्यन्त कम छ। र अर्को कुरा, कुनै एउटा प्रधानमन्त्रीले, कुनै एउटा पार्टीको प्रेसिडेन्टले, अध्यक्ष या सभापतिले शिक्षा यस्तो बना भनेर कहिले डिस्कस गरेको सुनिँदैन, तर त्यो शिक्षालयमा यो प्युन राख भनेर डिस्कस गरेको सुनिन्छ या यो यसलाई भिसी राख भनेर डिस्कस गरेको सुनिन्छ। र अर्को कुरा, शिक्षामा नर्मल्ली 20% राज्यले कुल बजेटको 20% हाल्नु पर्छ, हामी कहाँ त्यो घटेको छ। र अर्को कुरा, योग्य व्यक्ति, एउटा योग्य व्यक्तिले पढ्न चाहँदाखेरि राज्यले पढाउन सक्दैन, हैन? जो व्यक्तिले राज्यले पढाउनै सक्दैन भने त्यसले के परिवर्तन गर्दछ? त्यही भएर शिक्षाको विभेदको कारणले नै नेपालमा ठुलो एउटा खाडल, अहिले हाम्रो राजधानीको सडकको खाडल जस्तै एउटा ठुलो खाडल, ठुलो विभेद छ। र एकजना गरिब व्यक्तिले र एकजना दूर दराजको राज्यको पहुँचबाट टाढा रहेको व्यक्ति यदि योग्य छ भने त्यसले शिक्षामा उसले आफूले रोजेको विषय र उसको योग्यता अनुसार पढ्न अनिवार्य रूपमा पाउनै पर्छ। तर राज्यले शिक्षामा विभेद छैन, शिक्षामा 12सम्म निःशुल्क छ भनिएको छ, तर के भने कागजमा मात्रै सीमित छ। र शिक्षालाई जुन एउटा रिसर्च सेन्टरहरू नेपालमा 4वटा जति छन्, ती रिसर्च सेन्टरमा राजनीतिक नियुक्ति खाने र कार्यकर्ता भर्ती केन्द्रको रूपमा रूपान्तरण भएको छ। र युनिभर्सिटी नै लगभग त्यस्तै छ। र सबै कुराले गर्दा नेपालमा आवश्यक जनशक्ति कस्तो, 5 वर्षमा नेपाल कस्तो बनाउने, 10 वर्षमा नेपाल कस्तो बनाउने, 15 वर्षमा नेपाल कस्तो बनाउने र नेपाल कस्तो बनाउने त्यो अनुसारको स्टुडेन्ट प्रोडक्ट हुनुपर्ने आवश्यकता छ। र नेपालको युनिभर्सिटीले त्यस्ता कुरा पढाउन सक्दैन भने विदेशमा रहेका प्रसिद्ध राम्रा युनिभर्सिटीहरूमा लगभग हरेक वर्ष 10,000 युवालाई, 10,000 विद्यार्थीलाई त्यहाँ पढाउनुपर्छ र ती विद्यार्थीले नेपालमा आएर 5 वर्ष राज्यलाई लगानी गर्नुपर्छ। र यदि साँच्चीकै राज्य परिवर्तन गर्ने हो भने, यदि राज्य साँच्चीकै नयाँ नेपालमा शब्दमा मात्र होइन व्यवहारमा लाग्ने हो भने शैक्षिक क्रान्तिको आवश्यकता छ। र अर्को कुरा तपाईँलाई के भन्छु भने शिक्षाको ऊ चाहिँ दिन 15 दिन, 1 महिना, 1.5 महिना, 2 महिनामा शिक्षाको प्रणालीका विषयमा हैन, व्यवस्था, एक्जामका विषयमा, फर्मका विषयमा, यावत विषयमा, चान्स एक्जामका विषयमा चाहिँ परिवर्तन भयो, त्यो चाहिँ क्यालेन्डर वाइज हुनुपर्छ।
र एउटा युनिभर्सिटी छिर्दै गर्दा नेपालको सबैभन्दा धनी युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, सबैभन्दा सम्पन्न युनिभर्सिटी त्रिभुवन, पुरानो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, सबै कुरा भएको युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी गेटभित्र छिर्दै गर्दा काहीँ गाईबस्तु चराउने ठाउँमा त आइएको छैन भन्ने मनोविज्ञानबाट शैक्षिक क्रान्ति हुन सक्दैन। त्यही भएर अब चाहिँ शिक्षामा धेरै छ, 80% भन्दा बढी कुरा सुधार्नुपर्ने छ। म के के भनौँ होइन, ती कुराहरूलाई चाहिँ अब हामीले त्यो कुराहरू पोइन्ट आउट गरेर अब शैक्षिक क्रान्तिमा लाएर त्यो कुरा राज्यलाई चाहिँ घुँडा टेकाएर भए नि राज्यलाई चाहिँ अब शैक्षिक क्रान्तिमा डोर्याउनु पर्ने हाम्रो दायित्व हो। त्यो हाम्रो ठुलो जिम्मेवारी छ। यो एकदम कठिन बाटो पनि हो होइन। त्यो कारणले हामी त्यो जिम्मेवारी वहन गरेर त्यो पूर्णता गर्ने दिशामा अगाडि बढ्छौँ।
अन्त्यमा हाम्रो आशाका किरण अनलाइनलाई फेसबुक, ट्विटर र युट्युब मार्फत हेर्ने लाखौँ लाख दर्शक हुनुहुन्छ र यहाँका कार्यकर्ता पनि हुनुहुन्छ, नेविसंघका कार्यकर्ता, नेपाली कङ्ग्रेसमा शुभेच्छुक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने म विशेष गरी म कङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ भन्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ नेपालको शैक्षिक क्रान्तिमा तपाईँहरूलाई होमिनको लागि अनुरोध गर्छु। जस्तो उदाहरण दिएर भन्छु, हाम्रो डाक्टर केसी अनसन बसिरहनु भएको छ होइन, 7-8 चोटि भइसक्यो। उहाँ अनसन बस्नुहुन्छ, फेरि अनसन छोडिन्छ, राज्यले सम्झौता गर्छ, त्यो कार्यान्वयन हुँदैन होइन। र उहाँको कि एजेन्डा गलत छ भन्नु पर्यो कि उहाँको माग पुरा गर्नु पर्यो र राज्य पुरा गर्ने दिशामा लाग्नु पर्यो। उहाँको एजेन्डा ठिक छ भने राज्यले किन सम्बोधन नगर्ने होइन। त्यस्तै गरी नेपालमा यावत शिक्षामा समस्या छ भने अहिलेको प्रधान कुरा चाहिँ शैक्षिक रूपले रूपान्तरण गर्नुपर्ने वर्तमान आवश्यकता छ। देशभरका सम्पूर्ण साथीहरूलाई शैक्षिक क्रान्तिमा होमिनको लागि अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो। यहाँको सङ्गठनमा विवाद छँदा छँदै पनि आफ्नो महत्त्वपूर्ण समय दिएर सङ्गठनको बारेमा आफ्ना धारणाहरू राखिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो, मैले अघि नै पनि भनिसकेँ, नेपाली विद्यार्थी आन्दोलनका शीर्ष व्यक्तित्व, सडक बाघको रूपमा पनि हामीले चिन्ने गर्छौँ, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय महामन्त्री कुन्दनराज काफ्ले। फरक प्रसङ्गमा फरक व्यक्तिका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।